ल ट्याक्क लाएर आज चाहिँ हामी बुढाबुढी सर पहिला चाहिँ ससुराली गाउँमा जाने बुढाबुढी। अब यसरी चाहिँ ससुराली गइरहेको अवस्था। ससुराली गाउँमा गएर चाहिँ चट्ट लाएर आज हाम्रो पिकनिक टाइपको, पिकनिक त नभनौँ किनभने आज सामानहरू त्यस्तो धेरै छैन, तर चाहिँ यसो हेर्दाखेरि चाहिँ लुकिङ लाइक हुन्छ नि पिकनिक हो कि हो कि जस्तो त्यस्तो टाइपको भिडियो छ। आजको यो भिडियो अन्तिमसम्म रहनु होला, एकदम इन्ट्रेस्टिङ रमाइलो हुनेवाला छ। ल let's go to ससुराली है त। सन्चै आरामै हुनुहुन्छ के अरे?
हजुर।
के खुट्टा दुखाउनु भएको छ के हो?
खुट्टा
कहाँ जानु लाग्नु भएको?
गाउँ पोखरा।
गाउँ पोखरा मिटिङ छ के हो?
त्यहाँ कपडा लिन जाने।
ए ल कपडा लिएर आउनु होला, म चाहिँ गएँ। यहाँ चाहिँ अब ट्याक्क सुलभ आले बाबुको घरमा चाहिँ आइपुग्यो। बिस्तारै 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 सुलभ आले घर चाहिँ आइयो, यानि कि मेरो ससुराली। सुलभ बाबु के छ खबर? सुलभ बाबुले चाहिँ एक्सर्साइज गरेको अवस्था, अनि साइरस बाबु पनि हाँस त सुलभ। ल पसिना निकाल्नुपर्छ है, ल पसिना निकाल्नुपर्छ। ट्याक्क ससुराली आइयो, ट्याक्क लाएर फाइनल्ली। नमस्ते साली नानी, हजुरलाई किन देखाउँछु र देखाउँदै देखाउनु, सालीलाई देखाउनु त कुरै भएन नि। साली बिनाको भ्लग कस्तो होला फेरि, गजब छ क्या यहाँ चाहिँ। ल फाइनल्ली अब ससुरालीमा आइयो। अब साधारण एक्टिभिटी पछि चाहिँ हामी जान्छौँ पिकनिक स्पटमा, तर कहाँनिर लोकेसन चाहिँ फाइनल भएको छैन। तर जे होस् यो भिडियोको लास्टसम्म चाहिँ रहनु होला। आजको लोकेसन चाहिँ एकदम फ्यान्टास्टिक हुनेवाला छ। हजुर एक्सर्साइज। ल ट्याक्क लाएर मेरो ससुरालीमा आइपुगेको अवस्था। सिस्नोहरू चाहिँ मजाको छ, सिस्नोहरू सिस्नो मनपर्छ भने चाहिँ भन्नु है, कमेन्ट गर्नु है। सिस्नो चाहिँ ट्याक्क टिपेर चाहिँ खानुपर्छ। यहाँ अर्को साली नानी पनि हुनुहुन्छ कि फेरि मेरो फेरि ट्याक्क लाएर साली नानीको कमी हुनुहुन्न कि यहाँ, साली नानी साली नानी। त्यही भएर आज चाहिँ रमाइलो छ यो भिडियो चाहिँ।
भेनालाई छैन बस्ने ठाउँ कुर्ची उता निकाल्दैन भित्रबाट। यता यता निकाल्न मिल्छ क्या?
सिस्नोभित्र के हो? सिस्नोभित्र
पानी आए पो निकाल्ने हो त।
लुकाएर राखेको हो क्या?
मुख खै झारेको
छ त्यही।
उतै छ।
ए उस धारै बनाएको होइन होइन।
जाबा मिठो छ बाबु। बाबुको बाल लामो भइसक्यो, काट्नुपर्छ भयो नि। म्याक्सीको जस जुस जस लाउने त जस हो कि जर्सी लाउने नि हो।
त्यही लाला भनेको क्या, यो त्यस्तो भनेको।
त्यसलाई पनि राम्रो चाहियो नि त बिचरा। अब ऊ पनि त अलिक ठुलो भयो के अचेल, अब पहिला चाहिँ जे लगाइदियो।
कस्तो अनौठो भएको यो, कति जग्गा जग्गा पनि राम्रो कपडा लाउनु।
अब तँतिर पनि लायो त के तेरो छोरा। अब पहिला पहिला चाहिँ मान्छे र।
ल ट्याक्कै 11:45, 11:45 12 हुन लाग्यो के हो। अब चाहिँ नि चट्ट लाएर ससुरालीमा टन्न भात सात खाएपछि चाहिँ अब वनतिर गएर फेरि चटपट चटपट खाने, घुमफिर गर्ने, चट्ट लाएर जाने गइन्छ जङ्गलतिर।
बाहिर खोला खोला।
यहाँ साली नानीहरू चाहिँ घस्याङ मस्याङ गर्दै हुनुहुन्छ। साली नानीहरूलाई चाहिँ अलिक टाइम लाग्ला जस्तो छ। ल अब चाहिँ सुरु गरौँ है त। ट्याक्कै लाएर ससुराली न्याउली मजाले न्याउली कराइरहेको छ त यता।
यो पानी
बाटो छैन बाबु, यताबाट जाने हो।
त्यो हिमाल।
मन्दिर कहाँ छ? हिमाल कहाँ छ नि?
ए मन्दिर यतै छ।
अनि मन्दिर भएको ठाउँतिर जानु पऱ्यो नि।
यता हो क्या? यता सिधा काटो होइन, यता छैन।
त्यताबाट बाटो छ र बाबु?
मन्दिर
मन्दिरबाट बाटो छ र बाबु?
मन्दिरबाट उकालो चढ्नु पर्छ होला नि। नै यतै चढ्ने होइन, उताबाटै होला के सायद। यता आउनु।
साली नानी थाक्नुभयो के हो?
हजुर।
ल अब चाहिँ यहाँबाट मन्दिरको गेटबाट चाहिँ गइयो यता। मन्दिरलाई चाहिँ दाहिने पार्नु पर्यो। यो चाहिँ आलेहरूको कुलाइन मन्दिर, आले ससुराली, हाम्रो ससुराली। यहाँबाट चाहिँ भ्यू कस्तो देखिन्छ हेर्नु पर्यो। ऊ पारी चाहिँ त्यहाँ श्रीनगर डाँडा चाहिँ त्यो भयो, यताको चाहिँ बतासे डाँडा, अनि यो चाहिँ माथिको चेचीकोट डाँडा, जहाँको चाहिँ मैले भिडियो अलरेडी बनाइसकेको छु सुलभ बाबुसँग। यो चाहिँ अलिक पुरानो भिडियो हो, अलिक पहिला सुरु सुरुको भिडियोमा हो। यहाँ चाहिँ अहिले ट्याक्क कहाँ कहाँ देखिँदैछ यहाँबाट भन्दाखेरि चाहिँ त्यही हो, पारीको चाहिँ श्रीनगर डाँडा भइगयो। हाम्रो साली नानीहरू चाहिँ कता आउँदै हुनुहुन्छ त? बाटो देख्नु फर्किनु भयो क्या हो? अर्कै बाटो जानुभयो जस्तो। ए उताबाट निस्किसकेको छ। ल ल हिसाब किताबले चाहिँ लास्टमा चाहिँ म परेछु। अय्यो यस्तो होच मान्छे पनि झन्डै ठोकिएको भनेपछि त गेटमा बिजोकै हो, के गर्नु, गाह्रो छ गाह्रो छ। ओहो राम्रो बाटो रहेछ नि त यहाँ। हामी यो सिधाको सर्टकटको चक्करले चाहिँ अलिक दुःख पाइयो ठाडो उकालोमा। आइया सुलभ, हामी आएको यहीँ होइन र बाबु, बाइकमा आएको सुलभ र म, तर यहाँ होइन, यहाँ चाहिँ होइन। हामी
लौ हेर के गरेको, गरम भयो।
निक्ले
यतै हो, यतै हो।
सधैँ मलाई चाहिँ भ्लग बनाउनु पठायो र आफू चाहिँ मजाले घरमा सियर्नी भएर बस्ने मान्छे चाहिँ उहाँ हजुर हो, उहाँ हजुर। आज चाहिँ
हिँड्न नसकेको बेलामा
आज चाहिँ
फेरि
जे होस् सँगसँगै हिँड्नेको छ उकालोमा। जस मैले हेर्थेँ जहिले एक्लै बनाउने थियो, आज चाहिँ हामी थके लाग्छ, गजबले थके लाग्छ।
उतिबाट हो।
कता अगाडिबाट हो बाबु? ल हस्, मजाले कटेज चाहिँ बनाउनु भएको रहेछ। यहाँ चाहिँ सबै सुविधाहरू भएको होइन, मासुहरू पोलेर खाने सबै राम्रो रहेछ। पानी आए पनि केही चिन्तै छैन, हेर त, पानी आए पनि केही पिरै छैन क्या। मजाले छानाहरूको चाहिँ मजाले व्यवस्थापन राम्रो रहेछ। पानी आएर यहाँ केही समस्यै छैन। ल बेन्चहरू होइन, यहाँ राउन्ड टेबलहरू मजाले। बस बस बस, आनन्दले बस। यहाँ चाहिँ टेन्ट हाउस मजाले बनाउनु भएको रहेछ गजब। यहाँ चाहिँ गजब बसेर चाहिँ पानी आए पनि केही पिरै रहेनछ।
के यही खाने हो र?
टनेल लाएको ल्याउन पर्छ, टनेल नलाएको त
जम्मै किरा खाना बनाउने हो क्या?
किरा किरा लाग्छ कि हुन्छ त केमा चटपट प्लास्टिकमा हो क्या, हो त्यो ठुलो प्लास्टिकमा।
यही काट।
साली नानी आगो चाहिँ बल होइन त,
हजुर धुमधाम दौड्यो।
धुमधाम तरिकाले दौड्यो अब चाहिँ है।
यसमा बनाउने त्यसमा मासु राख्ने के बाबु, मासु सेक्ने के।
ऊ त्यसमा हो के उस
चकिङ बोर्ड पनि नलिएर आएको यहाँको जातिर चाहिँ कोइला चकिङ बोर्ड के के
चक्कु ल्याएको भए गाउँसे मुला कचा त छ नि। को खान्छ? कसको यो सानो मोबाइल खान्छौ कि अहिले कोकसित खाउला
अहिले खाइन्छ। आफ्नै हो।
आँप छ है, आँप।
चटपट है, सानो मोबाइल होइन होला।
आफू नलिएर आएको ए
भाउजू क्या
ए आफू त नि दिउँसो यहाँ खाना।
भर खानको जाति
हजुर होइन
ढुङ्गा कस्तो हुने
फुकाले के अन्त मिट गरे
हो यो चलाउने कुरा यही हो। आज माथि कसले आफू के भन्दैन जाउँछु। ए जाने बेलामा मारेर जानुपर्छ, फेरि जङ्गल डढाल्दैन हामीले।
गा हामीलाई देखेछन् कि मध्ये भन्छ
हामी उता टुप्पोमा जाने है त।
अहिले हो कहाँ
अघि अहिले खायो।
अहिले जाने कि अहिले खाएर है।
यो अस्ति नै यो सेतो सेतो फुल राखेको कति राम्रो भएको थियो होला यहाँ।
बुकी पाटन है भयो।
आइज भाइ, धुवा भएको तिम्रो आँखा।
जुका त खस्दै खस्दिनँ।
होइन किन्ला हो।
जुका लाउने बेला त अलि भएन पानी आएको
हो र त्यसो नापेर हिँड्ने भए जुका हो। कहाँ र देखेको छैन।
सानो हो कि त्यो खाना नपाएर दुब्लो भएको हो क्या।
ढक्कन खोलौँ। अहिले हामीलाई खाएपछि मोटाउँछ उनले, बाँच्छ पनि हो र।
ल
देखेपछि फाल्दा सिक सिक लाग्छ क्या। बुढा भेट हुन्छन् कि
विजय गर के।
ग्रिन सिग्नल बल्यो भने चाहिँ चट्ट लाएर फेरि हाम्रो च्यानलको तर्फबाट
कति कमाउँछन् मान्छेले। फेरि हार्डवेयर बन्द गरेर युट्युब मात्रै होला।
च्यानलको उसबाट पार्टी दिएर चट्ट मोनो भयो भने चाहिँ
धेरै त्यता कराएर कमायो भने चाहिँ त्यो
आउँछ होला।
त्यसो गर्नुपर्छ।
जानु कसले गर्छ त्यो दुःख।
हस्
जान्छ
बुद्धि फालेर भेट्नु।
हस्, ओके।
बुद्धि यतातिर
के भएर आउने
यो काँक्रा काट्नु त म सिप्पाल छ नि, अरू चिज काट्नु भने त्यस्तै हो, मासुहरू काट्नु भने अल्छी लाग्छ, तर काँक्राहरू भने ज्ञानेश्वर राणा फेरि एक्सपर्ट हो, एकदम च्याम्पियन छ।
मासु ज्ञान सर राणाले काटिहाल्नु।
एउटा काँक्रा खानिदिनु न।
हस्,
कति भ्याउने रहेछ नबोन
एउटा काँक्रो काटिदिनु न।
सिँगी खाने दादासँग आधा आधा खाऊ है।
चलाउनु
ल आइज, आधा आधा खानु।
ल ठिक छ, एक एकवटा खाऊ, एक एकवटा खाऊ, नो प्रब्लम, एक एकवटा खाऊ ल,
त्यही खुट्टा हल्लाउने आमालाई जत्रै गर्मी भयो।
म त ठिकै ठिकै माने, अघि बस्दा बस्दा ठिकै माने।
ल एक एकवटा खाऊ।
अघि त खुब गरम भएको थियो।
चटपटमा चाहिँ यो काँक्रा राख्यो भने चाहिँ यसको एकदम फ्लेभर अलग्गै फ्लेभर आउँछ क्या फेरि, होइन बाबु? के कसो हो कुरो?
यो मासु सेक्क काट्ने मासु काट्न नजाने रहेछन् क्या यिनीहरूले, जम्मै पकाउने मासु जस्तो काट्दैछन्।
उसले हो के भनेको त्यो नर्मतार काट्यो।
भन्नु भएन होला क्या आमाले।
यस्तो काट्दिनन् क्या, सेक्क काट्ने मासु।
अब उसले भए बजारतिर पो रोस्ट बनाउनु भने छुट्टै
यो
ल है,
काटिन्छ र यस्तो भने छुट्टै काटिन्छ र जानु
यसरी काटिदिनु, ए झन्डै खसेन क्या।
चटपट पार्टी,
भनेर त्यही काट्यो।
चटपट पार्टी।
सेकुवा पार्टी।
अहिले माथि खै काँक्रा गुबा हामीले यसो सफाइ हालौँ।
लामो थियो ज्याले
ल
यो मात्र
ल यो चिकन वाली कल्पनाले,
साइरस तिमी फाल्ने भयो। साइरस बाबुले त फालिसकेको रहेछ, खाइसकेको रहेछ।
ए कल्पना राणा पो अहिले त
खाऊ बाबु खाऊ, मिठो हुन्छ क्या चिसोमा, ए गर्मीमा।
कति मिठो काँक्रा चन्दनमा ल्याएको।
लोकल जस्तो छ
लोकल भइसक्यो कि।
अहिले जाँदा पनि चन्दनमा काँक्रा ल्याउनु पऱ्यो।
लोकल चाहिँ एकदम महँगो बसाएको छ क्या, एकदम लोकलवाला बास्ना आएछ क्या।
90 रुपियाँ किलो दिएको थियो कि।
हिजो टमाटर ल्याउनु भनेको जम्मै पल पल परेको, अनि 1 किलो मात्रै लिएर हिजो।
यहाँ पनि दसैँ घर 90 रुपियाँमा दिन्छन्।
अनि प्याज उहाँ किन्दा किन्दै आएको
छैन गरे अहिले भ्याइएछ। कति राम्रो चन्दन जत्रा भने तत्रा यत्रा यत्रा यत्रा।
भक्तपुरे भन्छ क्या यसलाई,
यो भक्तपुरे हो,
अँ
भक्तपुरी हो क्या यो?
मनारको ल्याउँछन् क्या यो।
मिठो हुन्छ यो।
कति यो काँक्रा फेरि जति ठुलो भए पनि मिठो हुन्छ।
अँ
यही काटेर हाल्ने हो त्यो पनि मस्त।
कतिवटा काट्ने खोज्छ नि? अझै ठुलो सबै काट नकाटौँ, काट्नु न, पिरो गराउने हो।
अर्को फेर ठिक्क हुन्छ ल गल्ती
अँ
बल
सबै काट्ने खोज्छ नि। हजुर 5 3 4वटा काट्नु नि, धेरै नकाटौँ खुर्सानी, 3 4वटा काट्नु।
ल हो यस्तो ए वान हुन्छ कि यो
यति काटौँ के धेरै नलिउँ।
हो त्यसो गरेपछि केही गर्नु पर्दैन त्यसलाई।
अन्य यति गरे भए अन्य पाक्ने खाइसक्यो
अन्नै अन्नै
अघि नै के
आमाको स्पेसल भयो डबल त राम्रो भयो।
तुर्ने हो कि नै फेरि?
के नतुर्ने ऊ यिनीहरूले तुर्छन् सबै भएर सबै मिसमास तुर्ने त नि अहिले तुरेर भोलिपल्ट जाने
हजुर तुर्ने हो कि नै फेरि? हामी त तुर्छौँ, सबैले तुरिन्छ। बेलुका भात खाइन्न क्या? खाइन्न जस्तो त
अहिले खाने कि साँझ त खायो खाने हुन्छ।
होइन त। यो के हो नि, चौथो परिहाल्नु।
एकअल्प चाउचाउ फोरेर बनाउने हो।
अहिले नबनाम, भुजा उस हुन्छ के। होइन कि उस्तो गरम न, यस्तो गराएर राख्नु के।
चाउचाउ फोर्ने हो।
चाउचाउ नहाल्नु है, नहाल्ने, यस्तो गराएर राख्ने के।
नफोरौँ अहिले फोरौँ।
यस्तो गराएर राख्ने के।
मेरो ए
पानी नखाइएन कि आज त पानी खाइएछ क्या हो।
अँ दुईवटा बोतल पानी गोर्लुङ गइसक्यो, धन्न चारवटा लिएको रहेछ नि त।
नि गर्नु गइसक्यो।
हो र।
मैले एउटा बोकेको थिएँ।
देऊ।
होइन, खायो तिमीले पाएको।
पोखै पोखै भुइँभरि खस्छ त्यो।
पाक्यो।
आचु यो प्लास्टिक चुहेको रहेछ। गाह्रो छ के।
ओए पाक्यो पाक्यो।
पाकेको छैन? पाकेको छैन। हो, त्यसो भए कस्तो पाक्छ।
आगोमा हालिदिउँ यो।
हो त, हो त,
आगोमा हालिदिउँ।
आगो नहाल, गनाउँछ त्यो।
ए उसमा नि मिल्छ।
घर लाउने।
यस्तो के यस्तो भएर।
खाउ खाउ, पाकेको यत्तिकै हो क्या।
ल यो चाहिँ नि साली नानीले बनाएको के भन्छ साली नानीहरूलाई,
सुलभले पनि खाउँदो रहेछ बाबु है।
सेकुवा चटनी पनि छ।
सेकुवा चटनी पनि रहेछ।
बोल्ने भन्छ, उफ्रिँदै सकिन्छ।
ल आजको हाम्रो यो भिडियो चाहिँ फ्यामिली प्याकेजको ट्राभलिङ भ्लग थियो, पिकनिक टाइपको पनि थियो।
पाकेको त नि होइन, यस्तो पाकेको छ त।
यता चाहिँ मासतिर जाने सिँढी पनि रहेछ, तर यो सिँढीबाट मासतिर चाहिँ के रहेछ हेर्न जाउँ न एकपटक। यो चाहिँ चेचीकोट पाल्पा तानसेनको वडा नम्बर 12 तानसेन नगरपालिका। यहाँ चाहिँ बस्ने होइन, यहाँ चाहिँ सेल्टर बनाउनु भएको रहेछ छाना। यता चाहिँ पुरै बनमारै बनमारा छ, यता चाहिँ गएर खासै ऊ चाहिँ छैन, फाइदा चाहिँ छैन जस्तो छ। ल ट्याक्कै टपमै आइयो। ल टपमै यहाँ चाहिँ पुरै बनमारै बनमारा छ। बाबु अहिले रेकर्ड भएको छ? ल thank you. ल आजको हाम्रो चेचीकोटको भ्लग चाहिँ भिडियो चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। यो हाम्रो धार्मिक तथा पर्यटकीय स्थल चेचीकोट। बाबु ल आऊ, ल अगाडि हिँड, ल अगाडि बाबु लोटिन्छ, अप्ठ्यारो छ। ल आऊ, ल आऊ। मम्मीहरूले के भन्नुभएको, बाबालाई नछोड्ने भनेको हो कि नै हो कि होइन? अब आज चाहिँ फाइनल्ली आइयो
म पर्खिने ठाउँमा कति स्पिड दगुरिदिन्छु।
होइन। दगुर्ने होइन नि, मलाई छोड्ने होइन,
आफै दगुरिन्छु।
म हिँड्न सक्दिनँ नि बाबु, मलाई छोड्ने होइन नि। अघि मम्मीहरूले भन्नुभएको नि मलाई चाहिँ नछोड्नु है भनेर, त्यही भएर मलाई चाहिँ छोड्न पाइँदैन। अब चाहिँ एक राउन्ड मारियो चेचीकोट डाँडामा चाहिँ। अब देवी थानको पनि ल रक्षा गर क्षमा गर देवीमा। ल ल अब चाहिँ हामी फर्क्यौँ होइन त बाबु? ल नदौडेर बिस्तारै बिस्तारै जाने है त, नदौडिने लोटिन्छ, बाटो एकदम अप्ठ्यारो छ, बिस्तारै बिस्तारै जाने। ल हिँड ल, सानो मान्छे अघि अनि बिचको मान्छे बिचमा र बुढो मान्छे पछाडि। ल बिस्तारै बिस्तारै जाने है, नलोटेर जाने। ल ल
मान्छे पछाडि किन
ल भन बुढोमा
अगाडि राख्छु नि।
अगाडि राखिदिनको लागि हो। ओहो कति राम्रो उच्च विचार, असाध्यै उच्च विचार। आज गर्मीले चाहिँ जस पसिना पसिना भए पनि जस पानी चाहिँ आएन। पानी आएको भए चाहिँ हुन त अब असारको समयमा पानीको एकदम आवश्यक छ। धेरै ठाउँमा खेतीपातीहरू गर्न नसकिरहेको अवस्था छ, किनभने अब टाढी खेतहरूमा त होइन, जहाँनिर कुलोहरू लाग्दैन त्यहाँ चाहिँ नि अब खेतीपाती गर्नुको लागि गाह्रो छ। धान लगाउनुको लागि पानी पर्नु चाहिँ अति आवश्यक हो। तर जे होस् आज चाहिँ मौसम चाहिँ एकदम अनुकूल नै रह्यो। अब चाहिँ चट्ट लाएर घुम्यो मजासँग होइन, फ्यामिली टुर गरियो। ल फेरि पनि ढोकिदिउँ यहाँ चाहिँ। ल ल एकदम राम्रो। ल मैले पनि ढोकिदिएँ। ल ल ढोकियो। ल बाबु बिस्तारै हिँड है, बिस्तारै हिँड, अप्ठ्यारो छ यहाँ। र लाइक कमेन्ट पनि गरिदिनु होला होइन, हाम्रो भिडियो के कस्तो लाग्यो, सुख दुःख अब जानी नजानी हामीले चाहिँ भिडियो बनाएका छौँ। गर्मी घाम पानी केही पनि नभनिकन होइन, हजुरहरूलाई चाहिँ पाल्पाका धार्मिक तथा पर्यटकीय स्थलहरूको चाहिँ हाम्रो भिडियो मार्फत एक्सप्लोर गरेर देखाइरहेका छौँ। हजुरहरूलाई यो यस्तै भिडियोहरू चाहिँ मनपर्छ भने कमेन्ट गर्न नबिर्सिनु होला। र फेरि पनि म के भन्छु भन्दाखेरि चाहिँ च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा नयाँ लोकेसनमा नयाँ विषयवस्तु लिएर फेरि हजुरहरूमाझ नयाँ भिडियो लिएर आउने बाचा गर्दै यो भिडियोबाट भने म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, बाई बाई।
नमस्कार, बाई बाई।